वित्तीय साक्षरता शिक्षा कसलाई आवश्यक छ? नमस्कार अनि स्वागत छ मेरो यो वित्तीय साक्षरता सम्बन्धी इन्ट्रोडक्टरी भिडियोमा। यदि तपाईले म चाहिँ एउटा चाहिँ भनौँ न धन कमाएको अथवा आर्थिक रूपमा सबल व्यवसायी हुँ अथवा चाहिँ ठुलो कम्पनीको प्रमुख हुँ अथवा चाहिँ सफल स्थापित डाक्टर हुँ, इन्जिनियर हुँ अथवा कुनै प्रोफेसनल हुँ र मलाई चाहिँ वित्तीय साक्षरता शिक्षाको आवश्यकता किन पर्छ र भनेर भन्नुभयो भने तपाईँ सही नहुन सक्नुहुन्छ। किनकि तपाईँले अहिले जानेको वित्त सम्बन्धी भनौँ न पैसा कमाउने सम्बन्धी ज्ञान चाहिँ समय परिवेश अनुसार र उपलब्ध यो प्रोडक्टहरूको अवस्था अनुसार चाहिँ त्यो अपुरो हुनसक्छ। जस्तै वारेन बफेट जो संसारको धनी व्यक्तिहरूमध्ये चर्चितै हुनुहुन्छ, उहाँले पनि आज पनि वित्तीय साक्षरता सम्बन्धी शिक्षा लिइरहनुहुन्छ। कुरा यति हो कि उहाँले शिक्षा लिने विषयको गहिराई र शिक्षा लिने एउटा चाहिँ प्रोसेस चाहिँ अलिकति फरक होला हामीसित कम्पेयर गर्दा। हामी चाहिँ नेपालमा अहिले पनि वित्तीय साक्षरता सम्बन्धी आधारभूत, अझ भनौँ भने आधारभूत वित्तीय साक्षरता को आवश्यकता नै महसुस गरिरहेको बेला हो। त्यसैले गर्दा मैले एउटा नारा बनाएको छु, वित्तीय साक्षरता शिक्षा जहिले पनि, जहाँ पनि र जसलाई पनि। अब वित्तीय साक्षरता शिक्षा कहाँबाट लिने त? अहिलेसम्म त वित्तीय साक्षरता शिक्षा भन्ने त यो हाम्रो एकाडेमिक करिकुलममा कहीँ पनि समावेश छैन। हाम्रो शिक्षाको यो नीति अथवा सिस्टमले चाहिँ के सोचिराखेको छ अहिलेसम्म पनि भने, यदि मान्छे पढ्यो र चाहिँ एउटा चाहिँ सफल जागिरे, खास गरिकन हाम्रा शिक्षाहरू अब व्यवसायभन्दा पनि जागिरे बनाउने खालकै छन्, हामीले त्यही हिसाबले नै पढ्यौँ। सो जागिरे भयो भने उसले टन्न पैसा कमाइहाल्छ, तलब आउँछ, बोनस आउँछ, अरू कुरा किन सिक्नु पर्यो भन्ने हिसाबले बनाए जस्तो लाग्यो। तर त्यो पनि हो, यदि कोही मान्छे पढेर अब्बल भयो र उसले चाहिँ राम्रो जागिर पायो भने तलब या भत्ता या बोनसको रूपमा उसले पैसा पाइ नै हाल्छ, अरू कुरा ज्ञान किन चाहियो जस्तो चाहिँ भयो। तर अहिले हेर्दै लाँदा त्यो कुरा चाहिँ गलत रहेछ। मैले आफ्नैमा प्रयोग गरेर हेरेँ अथवा अरूकामा हेरेँ भने पनि हामीले तलबबाट कमाएको पैसालाई चाहिँ राम्ररी चलाउने अथवा खर्च गर्दा पनि बुद्धिमत्तापूर्वक खर्च गर्ने, अनि त्यसलाई बचत गर्ने, अनि बचत गरेको पैसालाई चाहिँ राम्रो आम्दानी कमाउने ठाउँमा लगानी गर्ने, यो कुरा केही वर्ष अघि मलाई नै पनि ज्ञान भएको भए मेरो आर्थिक अवस्था छुट्टै हुने रहेछ। किनभने त्यतिखेर त त्यस्तो मतलबै थिएन, महिनापछि तलब आउँथ्यो, झ्याप झ्याप खर्च गर्ने, अर्को महिना आइहाल्छ, अलिअलि भएको पैसा पनि त्यो सेभिङ एकाउन्टमै वर्षौँसम्म रहिरहन्थ्यो। किनभने त्यसलाई अर्को राम्रो आम्दानी दिने, रिटर्न दिने ठाउँमा लगाउने भन्ने कुराको खासै कसैले ज्ञान पनि दिएन, आफूले पनि जानिएन। र मैले जानेका चिनेका ठुल्ठुला व्यापारीहरू अथवा चाहिँ डाक्टर, इन्जिनियर, मेरा साथी आफन्तहरूले पनि खातामा, बचत खातामा टन्न करोडौँको पैसा राखेर बस्नुहुन्थ्यो। अब मैले पनि खासै जानेको थिइनँ, उहाँहरूले पनि जान्नुभएको थिएन। भनेपछि त्यतिखेर त हामीले त एउटा पैसा कमाउने अपर्च्युनिटी त त्यत्तिकै खेर हालेछौँ। भनेपछि यी सबै सन्दर्भ जोड्नुको अर्थ चाहिँ के भने, अहिलेको परिवेशमा आएर चाहिँ हामीलाई पैसाबाट पुनः लगानी गरेर धेरै पैसा कमाउने, जसले गर्दा चाहिँ हामी चाहिँ अलिकति जीवनको उत्तरार्धमा गएर चाहिँ एउटा फिजिकल्ली इन्भल्भ नभइकन सुतेको बेला पनि प्यासिभ रूपमा पनि इन्कम आउने त्यस्तो खालको चाहिँ एउटा चाहिँ अवस्था तयार गर्न सकिने रहेछ। यसो भन्दाखेरि अब वित्तीय साक्षरता शिक्षा भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ अति नै ठुलो विषय हो। यो चाहिँ सानो पैसा कमाउने, पैसा बचाउने, खर्च गर्ने कुरादेखि लिएर यो चाहिँ सेयर बजार अथवा अन्तर्राष्ट्रिय सेयर बजार का क्षेत्रमा जुन सिप र टेक्निक चाहिन्छ ट्रेड गर्नलाई, त्यो ज्ञान समेत सिकाउने लेभलसम्म पनि सम्पूर्ण के हो त वित्तीय साक्षरता शिक्षाभित्रै पर्छ। अहिले हामी नेपालमा चाहिँ अब त्यही आधारभूत वित्तीय साक्षरता शिक्षाकै लेभलमा चाहिँ अलमलमा छौँ नभनौँ, तर अहिले चाहिँ सुरु चाहिँ राम्ररी गरेको छौँ। सरकारी तौरबाट यो कुरो महसुस गरेर राष्ट्र ब्याङ्कले त केही वर्ष यता त पाठ्यक्रमै निकालेर वित्तीय संस्थाहरूलाई चाहिँ निर्देशन जारी गरेको छ कि यो चाहिँ तिमीहरूले समाजमा गएर वित्तीय साक्षरता शिक्षा यसरी यो यो क्षेत्रमा पढाउनुपर्छ भनेर। त्यो चाहिँ अति नै खुसी लाग्दो कुरा हो। अब मैले चाहिँ यो वित्तीय साक्षरता सम्बन्धी भिडियो बनाउने किन विचार गरेँ भन्ने कुरामा केही भन्नु पनि एउटा सान्दर्भिक नै हुन्छ, नत्र भने फेरि यसको आधारहरू के छ भन्ने कुरा आउँछ। पहिलो कुरा चाहिँ मलाई चाहिँ सानैदेखि यो वित्त सम्बन्धी एकदमै सुरुमा चित्त दुखेर अथवा चिन्ता लागेर त्यो विषयमा जान्ने मलाई एउटा चाहिँ के भन्ने अब उत्सुकता जाग्यो भनौँ न। म चाहिँ एउटा गाउँ, पहाडी गाउँमा जहाँ चाहिँ अभावै अभावमा मान्छेहरू चाहिँ बस्थे, इन्क्लुडिङ मेरो परिवार, त्यो ठाउँदेखिको अभाव देखेको र अभावहरूलाई चाहिँ घटाउँदै अथवा चाहिँ एउटा आर्थिक अवस्था सबल कसरी बनाउने भन्दै जुत्दै जुत्दै म राजधानीसम्म आइपुग्दा विभिन्न ठाउँमा बसाइ भयो, विभिन्न मान्छेको सङ्गत भयो र त्यहाँ मैले धेरै कुराहरू देखेँ, सुनेँ। त्यसलाई पनि मैले अनुभव सेयरिङको रूपमा ल्याएँ भने पक्कै समाजमा केही काम लाग्छ। दोस्रो कुरा चाहिँ मलाई आफूले सिकेको कुरा अरूलाई सेयर गर्दा एकदमै खुसी लाग्छ, उहाँहरूलाई पनि केही त्यसबाट फाइदा हुन्छ कि भनेर। स्कुले जीवनमा पनि मैले ट्युसनकै रूपमा चाहिँ मैले आफूले जानेको कुरा सेयर गर्ने गर्थेँ। इभन मैले आफूसँगै पढ्ने साथीहरूलाई समेत पढाउँथेँ। र पछि म चाहिँ अब वित्त क्षेत्रमा सानैदेखि त्यस्तो खालको मलाई इन्ट्रेस्ट भएको, अब संजोगले म वित्त क्षेत्रमै एउटा चाहिँ मेरो कर्मथलो बनाउने अवसर पनि पाएँ। त्यहाँ पनि मैले जानेको कुरा सिकाउने विभिन्न फर्मल इन्फर्मल ट्रेनिङहरूको रूपमा त्यो गर्ने गरी नै रहेँ। र त्यो एउटा प्यासनले चाहिँ मलाई यो चाहिँ वित्तीय साक्षरता सम्बन्धी केही भिडियोहरू बनाउने चाहिँ एउटा प्रेरणा दियो। अब साथै मैले चाहिँ मेरो कर्मथलो वित्त क्षेत्र त भनेँ, तर मैले चाहिँ एउटा अन्तर्राष्ट्रिय ब्याङ्कमा 31 वर्षभन्दा बढी काम गरेको अनुभव सँगाल्ने मौका पाएको कुरा पनि यहाँ सेयर गर्न चाहन्छु। र मैले चाहिँ त्यो संस्थाबाट स्वैच्छिक अवकाश लिएको चाहिँ केही महिना मात्रै हुँदैछ र मैले स्वैच्छिक अवकाश लिनुको अर्थ पनि वित्त क्षेत्रमै अलिक बढी काम गर्नु हो, किनभने त्यो संस्थामा जागिरेको रूपमा काम गर्दाखेरि त्यही फोकस गर्नुपर्ने र आफूले चाहिँ अलिकति आफूलाई लागेको कुरा अथवा मन लागेको कुरामा खुलेर समय दिन नभ्याइने भएकोले गर्दाखेरि नि मैले त्यहाँबाट अवकाश लिएको हो। अब अर्को चाहिँ फेरि अहिलेको एकदमै चर्चित एरिया यो सेयर मार्केटको म एकदमै चासो राख्ने मान्छे हुँ। म जागिरे जीवनमा पनि अति नै यसको विषयमा चासो राख्थेँ, अध्ययन गर्थेँ, छलफलहरूमा भाग लिन्थेँ। मैले आइपिओ भर्न थालेको 26 वर्षभन्दा माथि भयो र सेकेन्डरी मार्केटमा चाहिँ मैले 15-16 वर्षदेखि मात्रै सामान्य खरिद मात्रै भनौँ न, मैले काम गर्ने संस्थामा ट्रेड त गर्न पाइँदैन थियो र खासमा जागिरे जीवनमा ट्रेड गर्ने पनि होइन, किनभने त्यो समय जागिरलाई नै दिने हो। तर मैले चाहिँ त्यो तलबबाट बचेका केही पैसा र यसो बोनस आएको बेला बचेका केही पैसा, किनभने त्यो सानो पैसाले अन्त लगानी त गर्न सकिँदैन थियो, त्यो पनि पहिले त ज्ञान थिएन, त्यो केही वर्ष यता भने नि मैले 15 वर्ष यता मात्रै मैले सेयर बजारमै चाहिँ एउटा लगानी गरेको थिएँ। र अहिले मैले जागिर छोडिसकेपछि चाहिँ म एक खालको फुल टाइमर नै सेयर बजारको ट्रेडर अथवा इन्भेस्टर भन्न रुचाउँछु र अन्य स्टार्टअप कम्पनीहरूमा पनि एउटा चाहिँ डाइभर्सिफाइड पोर्टफोलियो बनाउने उद्देश्यले इक्विटीमा पनि लगानी गर्दै आएको छु। त्यस्तै म एउटा इन्भेस्टमेन्ट कम्पनीमा एक्टिभ प्रमोटरको रूपमा आबद्ध छु। त्यस्तै अर्को मेरो विषय भनेको चाहिँ आधारभूत वित्तीय साक्षरता नै हो। मैले त्यही ब्याङ्कमा काम गर्दा पनि आजभन्दा 16 वर्ष जति अगाडि नै हो, त्यो चाहिँ नेपालमा त्यतिखेर वित्तीय साक्षरता शिक्षाको विषयमा कुनै छलफल पनि हुँदैन थियो। त्यतिखेर हामीलाई चाहिँ अब अन्तर्राष्ट्रिय ब्याङ्क भएकोले गर्दा उता हेड अफिसबाट एउटा गाइडेन्स आएर चाहिँ हामीले चाहिँ यहीँबाट मटेरियलहरू तयार गरेर उताको केही मटेरियलहरूलाई चाहिँ एउटा चाहिँ भनौँ न हाइब्रिड बनाएर नेपाली सन्दर्भमा हुने गरी विभिन्न क्षेत्रमा स्कुल, कलेज, समाज, महिला समूह र आइएनजिओहरू समेत मिलेर थुप्रै कक्षाहरू लियो। तर पछि आएर अहिले केही वर्ष यता नेपाल राष्ट्र ब्याङ्कले पनि त्यसमा त्यसरी चाहिँ औपचारिक रूपमा लाग्दाखेरि मलाई एकदमै खुसी लाग्यो, जतिखेर चाहिँ कहीँ चर्चा नहुँदा पनि हामीले केही गरेका रहेछौँ भनेर। र त्यो चाहिँ अहिले पनि म वित्तीय साक्षरता सम्बन्धी कक्षा लिन देशका विभिन्न भागमा गइ नै राखेको छु। त्यसले गर्दा पनि मलाई चाहिँ विभिन्न कुराहरू सिक्ने बुझ्ने मौका प्राप्त भएको छ र तिनै कन्टेन्टहरूलाई चाहिँ खास गरिकन मैले भिडियोको रूप दिएँ भने धेरै मासमा पुर्याउन सकिन्छ भन्ने मैले सोचेको हुँ। त्यसैले गर्दाखेरि चाहिँ मेरो भिडियोहरूमा खास गरिकन पैसा सम्बन्धी लगभग धेरै कुराहरू समावेश हुन्छन्। त्यसमा चाहिँ आधारभूत वित्तीय साक्षरता जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पाठ्यक्रम अनुसार नै हुनेछ, सेयर बजार सम्बन्धी अवश्य चर्चा हुनेछन्, पैसा कमाउने सम्बन्धी नेपाली विदेशी राइटरहरूले लेखेका पुस्तकहरूका सारांश विवेचना छलफलहरू अवश्य हुनेछन्, ब्याङ्क सम्बन्धी भरमार छलफलहरू भिडियोहरू आउनेछन्, इन्सुरेन्स सम्बन्धी कुराहरू हुनेछन्, अन्य व्यवसायहरू सम्बन्धी कुरा हुनेछन् र सकेसम्म चाहिँ त्यही हो, पैसा सम्बन्धी रहेर वरिपरि विभिन्न गलत वा सही अभ्यासहरूका अनुभवहरू पनि सेयर हुनेछन्। त यति भन्दै गर्दाखेरि दुईटा डिस्क्लेमर मैले यहाँ दिनु अवश्य सान्दर्भिक हुनेछ। एउटा चाहिँ मैले कुरा गरे तापनि म सबै कुरा जान्ने मान्छे होइन र तपाईँहरूले र कुनै कुरा यही गर्नु भनेर पनि खास भन्न मिल्दैन। यहाँहरूले चाहिँ मैले भनेका अथवा अरूतिर बुझेका सम्पूर्ण कुराहरूलाई एउटा चाहिँ तुलनात्मक अध्ययन गरेर लगानी गरेर पैसा बनाउनु होला भन्न चाहन्छु। र दोस्रो चाहिँ मेरो भिडियोका अडियो र भिडियोको क्वालिटी त्यति राम्रो हुँदैन, यो कुरा मलाई थाहा छ, किनभने म चाहिँ वित्तीय साक्षरताको एउटा चाहिँ क्षेत्रमा काम गरिरहेको विद्यार्थी नै भन्न रुचाउँछु। भएकोले गर्दाखेरि आम्दानी नहुने कुरामा धेरै खर्च गर्न मेरो मनले दिँदैन। त्यसले गर्दा मसित भएको ल्यापटप, मोबाइल अथवा क्यामेरा जे जे छन् त्यही प्रयोग गरेर म आफैले भिडियो एडिटिङ गरेर चाहिँ यहाँहरू सामु ल्याउनेछु। तर यहाँहरूको सहयोग सुझावहरू पाइरहेको अवस्थामा मैले चाहिँ यसमा सुधार पक्कै गर्नेछु। तर यति भन्दा भन्दै मैले कन्टेन्टहरूमा चाहिँ एकदमै धेरै अध्ययन गरेर एकदम आधारसहितका कन्टेन्टहरू लिएर आउनेछु भन्ने यहाँहरूलाई म भन्न चाहन्छु। इन्ट्रोडक्टरी भिडियो केही लामो भयो, धैर्य गरेर सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गरेर बस्नुभयो भने अन्य भिडियोहरू समयमै हेर्न पाउनुहुनेछ। सबभन्दा ठुलो कुरा चाहिँ कमेन्ट र सुझावको अति नै आशा राखेको छु। यहाँहरूलाई लागेका क्वेसनहरू चाहिँ कमेन्टको रूपमा आयो भने म आवश्यक परे अनुसार सप्लिमेन्टल भिडियोको रूपमा पनि त्यसको उत्तर दिने प्रयास गर्नेछु। धेरै धेरै धन्यवाद।